प्राकृतिक सौन्दर्यको खानी, सांस्कृतिक सम्पदाले भरिपूर्ण र इतिहासको विरासत बोकेको तानसेन पुग्दा जो कोहीको मन प्रफुल्ल हुन्छ। सेन वंशीय मध्यकालीन इतिहास, नेवारी कला संस्कृति र सभ्यताको खानी हो तानसेन। महाभारत पर्वतमा अवस्थित यही सुन्दर सहर तानसेन रमणीय प्राकृतिक वातावरणमा अवस्थित छ। यहाँको श्रीनगर डाँडाबाट उत्तरतर्फ मनमोहक हिम श्रृङ्खला र दक्षिणतर्फ तरेली परेका पहाडहरू हेर्न र प्राचीन सहरको अध्ययन अवलोकनका लागि तानसेनले प्रसिद्धि कमाएको छ। तानसेन पश्चिम नेपालको पहाडी जिल्ला पाल्पाको सदरमुकाम हो। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि बुटोल हुँदै सिद्धार्थ राजमार्गको मनोरम दृश्य अवलोकन गर्दै तानसेन आउन सकिन्छ। त्यस्तै नेपालको प्रसिद्ध पर्यटकीय स्थल पोखराबाट स्याङ्जा हुँदै पाल्पा आउन सकिन्छ। यो प्राचीन इतिहास बोकेको सहर हो। यहाँ 200 वर्ष पुराना इतिहास झल्कने सम्पदाहरू छन्। कर्नेल उजिरसिंह थापाले बनाएको नेपाल अङ्ग्रेज युद्धको झल्को दिने रणउजेश्वरी भगवतीको मन्दिर, जहाँ 200 वर्ष अगाडिदेखि अहिलेसम्म पनि प्रत्येक वर्ष हर्षोल्लासका साथ विजय रथयात्रा मनाउने गरिन्छ। जनरल प्रताप शमशेर राणाले बनाएको पाल्पा दरबार, अमरसिंह थापाले बनाएको काठमा कुदिएको प्यागोडा शैलीको कलात्मक अमरनारायण मन्दिरले तानसेनको पहिचान बोकेको छ। तानसेनको ग्रेट वाल भनेर चिनिने विशाल ढुङ्गाहरूको प्रयोगबाट बनेको अमरनारायण पर्खालले तानसेनको इतिहास अध्ययन र अवलोकनलाई मद्दत गरेका छन्। तानसेनका सम्पदाहरू मात्रै प्राचीन होइनन्, यहाँका व्यक्तिगत घरहरू समेत प्राचीन खालका छन्। यहाँको असनटोल, टक्सार लगायतमा सयौं वर्ष पुराना घरहरू, कलात्मक आकृतिहरू आज पनि सुरक्षित रहेका छन्। यहाँ आउने पर्यटकहरू धवल शमशेर राणाले एक शताब्दी अगाडि बनाएको धवल पुस्तकालयको दलानमा आज पनि पुस्तक पढ्ने गर्दछन्। तानसेनको मुटु भनेर चिनिने शीतलपाटी बद्दी नरसिंहले बनाएको नेपालकै ठूलो मूल ढोकाले तानसेनको मध्यकालीन इतिहासको झल्को दिन्छ। हिन्दू धर्मावलम्बीहरूको चार धाम मध्येको एक रुरु क्षेत्र पनि यसै नगरपालिकामा पर्दछ। पवित्र उत्तरवाहिनी कालीगण्डकीमा स्नान गरी ऋषिकेश मन्दिरको दर्शन गरेमा मोक्ष प्राप्त हुने विश्वास छ। माघे सङ्क्रान्तिमा यहाँ स्नान गरी भगवानको दर्शन गर्नाले देव र पितृ ऋणबाट एकसाथ मोक्ष प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख भएको पाइन्छ। खड्ग शमशेरले बनाएको ऐतिहासिक रानीमहल पनि तानसेन नगरपालिकामा पर्दछ। नेपालको ताजमहल भनेर चिनिने रानीमहल तानसेन बजारबाट 13 किलोमिटर उत्तर कालीगण्डकी नदी किनारमा अवस्थित छ। यहाँ हजारौं प्रेमिल जोडीहरू प्रेम साटासाट गर्न प्रेमको प्रतीक रानीमहलमा आइपुग्ने गर्दछन्। प्राकृतिक सुन्दरताको अनुपम उदाहरणका रूपमा वर्णन गर्न सकिने ठाउँ हो तानसेन। यहाँको श्रीनगर डाँडाबाट उत्तरतर्फ मुस्कुराइरहेका मनमोहक हिमश्रृङ्खला र दक्षिणतर्फ देखिने तरेली परेका पहाडहरू यहाँका विशेषता हुन्। न त धेरै जाडो न त धेरै गर्मी हुने भएकाले मौसम फेरिए पनि हावापानी नफेरिने तानसेनको विशेषता हो। यहाँको मनमोहक श्रीनगर, तरेली परेर झुलेका माडी फाँट, अर्गली फाँट, छेर्लुङका फाँटहरू, गुफाचौरको प्राकृतिक सुन्दरता, प्रभासको सुन्दर कमल पोखरी ताल, गोरख वाटिका, टुँडिखेल, कुइरेभिर लगायतका स्थलहरू यहाँका अन्य पर्यटकीय स्थलहरू हुन्। तानसेन कला र संस्कृतिले भरिपूर्ण छ। पाल्पाको चिनारीको रूपमा रहेको करुवा र पाल्पाली ढाकाले यहाँको प्रसिद्धिलाई थप उचाइमा पुर्याएको छ। यहाँबाट काँस, तामा, पित्तल लगायतका स्थानीय कच्चा सामग्रीहरूको प्रयोग गरी हातबाटै निर्मित करुवा विश्वविख्यात छ। उपहारका लागि साना साना करुवादेखि सजावटका लागि ठूला आकारसम्मका करुवाहरू तानसेनमा बनाइँदै आइएको छ।
पाल्पाको पहिचान बनेको पाल्पाली ढाका यहाँको मुख्य विशेषता हो। तानसेनमा 2015 सालदेखि निरन्तर बुनिँदै आएको ढाका स्थानीय कच्चा सामग्रीहरूको प्रयोग गरी बनाइने गर्दछ। चोली र टोपीबाट सुरु भएको ढाकाबाट अहिले ब्यागदेखि पहिरनसम्मका सामग्रीहरूसम्म बन्ने गरेका छन्। स्थानीय गाँठे मङ्गलदेखि गाई जात्रा, रोपाइँ जात्रा, भगवती रथ यात्रा, विभिन्न देवी देवताका रथ यात्राहरू तानसेनमा निकालिँदै आइएको छ। नेवार समुदायको बाहुल्यता रहेको तानसेनमा नेवारी कला र संस्कृतिको अनुपम उदाहरण हेर्न सकिन्छ। तानसेन प्राचीन इतिहास, सुन्दर भौगोलिक वातावरण, कला र संस्कृतिको साथै स्थानीय खानाका परिकारहरूले समेत विश्व सामु परिचित छ। यहाँका स्थानीय खानाका परिकारहरू योमरी, चुकाउनी, छोइला, बटुक र मोमोले पर्यटकहरूलाई बेग्लै स्वाद दिलाएका छन्। तानसेनमा पर्यटक आवासका लागि राम्रा र स्तरीय आवास गृहहरू सञ्चालन भएका छन्। यहाँका स्तरीय होटलहरू, स्थानीयले नै सञ्चालन गरेका होमस्टेहरू लगायतले पर्यटकहरूको बसाइलाई थप प्रभावकारी बनाएका छन्। तानसेन नगरपालिकाले पर्यटकहरू भित्र्याउन र टिकाउन विभिन्न गतिविधिहरू गर्दै आएको छ। नगरले देश तथा विदेशमा तानसेन चिनाउने अभियान, प्रचार प्रसार, पर्यटकीय स्थलहरूको संरक्षण र पुनर्निर्माणमा ध्यान केन्द्रित गर्दै आएको छ।
तानसेन एउटा ऐतिहासिक सहर हो। यो सेन वंशकालदेखि नै हेर्दाखेरि यो एउटा सेन वंशको एउटा बलियो राज्यको रूपमा रहेको तानसेन पाल्पा रहेको छ। यहाँ भएका भग्नावशेषहरू त्यसको अध्ययन अध्यापन गर्न आउने पनि छन् मान्छेहरू। त्यस्तै राणाकालमा हेर्दाखेरि यो काठमाडौँ पछिको सहर राष्ट्रको रूप सदरमुकाम रूपमा देखिन्छ। यहाँ तपाईँको 9 जिल्लाको सदरमुकाम रहेको गर्दा अङ्ग्रेजसँग लड्न जाँदाखेरि यो कर्णेल उजिर सिंहको इतिहास पनि यहाँ रहेको छ। त्यस्तै खड्ग शमशेर, त्यस्तै प्रताप शमशेरका कुराहरू, हावापानी मनोरम यसको दृश्य, यहाँबाट तपाईँको तराईदेखि हिमालसम्म यहाँको सबै प्रकृतिका पक्षहरू देखिने भएको कारणले गर्दा पनि मान्छेहरू यहाँ आउँछ। आज यस्तो वैशाख जेठको गरममा पनि यहाँ यस्तो शीतल हावा, कुनै पनि हामीले पङ्खा सङ्खा राख्नु नपर्ने प्रकारको यहाँ आफ्नै प्रकारको यो मौलिक यो सौन्दर्यदेखि लिएर हावापानीले पनि यो क्षेत्रलाई असाध्यै मनोरम बनाएको कारणले गर्दाखेरि मान्छेहरू यस क्षेत्रमा आउन लालालुक भएको मैले मान्दछु।
नयाँ वर्षको उपलक्ष्यमा हामीले हेऱ्यौँ भने श्रीनगर रानीमहलमा मान्छेहरूको धेरै ठुलो लर्को लाग्यो र धेरै ठाउँबाट मान्छे आए, टाढा टाढाबाट मान्छे आए। त्यो हिसाबले पनि अब चाहिँ के देखाउँछ भन्दा हामीले हाम्रा यहाँ भएका पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, तिनीहरूको चाहिँ विकास गर्ने र हाम्रो तानसेनलाई चाहिँ त्यो हिसाबले चिनाउने। अब रानीमहललाई अहिले हामीले के भनेको छौँ भन्दा पुरातत्व विभागसँग 10 वर्ष छ, अब त्यसको चाहिँ लिज टाइम चाहिँ हामीलाई एक्सटेन्सन गरिदिनुहोस् भनेर भनेका छौँ। श्रीनगरलाई चाहिँ अब योभन्दा अगाडि नै हामीले सुनिसकेका छौँ। अब यो बिग बुद्धको कन्सेप्ट त्यहीँ लन्च गर्ने भनेका छौँ। त्यसलाई चाहिँ एउटा रमणीय पर्यटकीय स्थल, पिकनिक स्पट र एउटा चाहिँ विश्राम स्थल, एउटा पार्क, सिटी पार्क रूपमा त्यसलाई अगाडि लानुपर्छ भन्ने हिसाबले गएका छौँ। र अब रुरी क्षेत्रलाई हामीले अहिलेसम्म पर्याप्त मात्रामा चिनाउन सकेका छौँ। धार्मिक पर्यटकीय हिसाबले त हामीले भनेका छौँ नेपालका 4 धाम मध्येको एक धाम हो भनेर भनेका छौँ। अब यस्तो महत्त्वपूर्ण ठाउँलाई हामीले अहिले पनि त्यसलाई चाहिँ त्यो रूपमा चिनाउन सकिरहेका छौँ। विगतमा हामीले रुरी क्षेत्रको एउटा मास्टर प्लान बनाउने भनेर नलागेको होइन, तर अपेक्षाकृत रूपमा काम हुन सकेको छैन। त्यस कारण ऋषिकेश मन्दिर, त्यहाँको त्यो पेरिफेरीको क्षेत्र, यिनीहरूलाई पनि विकास गर्न सक्यौँ भने यसले पनि एउटा पर्यटकहरूलाई तान्ने हुन्छ।
तानसेन एउटा प्राचीन ऐतिहासिक सहर हो। यसको लागि अब यहाँ विभिन्न ऐतिहासिक गन्तव्यहरू छन्। गन्तव्यहरूको लागि पूर्वाधारहरू तयार गर्नुपर्ने भएको छ। पूर्वाधारहरू जस्तो पूर्वाधारको विकास नभएसम्म पर्यटक आएर भुल्ने हेर्ने ठाउँहरू हुँदैन। त्यसको कारणले गर्दाखेरि तानसेन नगरपालिकाले पूर्वाधारको विकास गरेर यसलाई चाहिँ अगाडि बढाउनको लागि अब विभिन्न गतिविधिहरू गरिरहेको छ। विभिन्न चरणमा कहिले रानी महलमा होस्, कहिले ऋषिकेश मन्दिरमा होस्, कहिले चाहिँ अमरनारायण भगवती मन्दिरका जात्रा पर्वहरूदेखि लिएर सबैका संरक्षण गर्ने, प्रवर्धन गर्ने र बजारीकरण गर्ने कामहरूमा तानसेन नगरपालिकाले लागेको छ। र अहिले भर्खरै भ्यालेन्टाइन डेको अवसर पारेर रानी महललाई ब्रान्डिङ गर्नको लागि तानसेन नगरपालिकाले अवसरमा चाहिँ विश्वसम्म विभिन्न देश विश्वसम्म हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार माध्यमबाट यसलाई अगाडि बढाउनको लागि लागेका छौँ। र रानी महलको रङ रोगन गर्नेदेखि लिएर रानी महल सौन्दर्यीकरणदेखि लिएर रानी महललाई कसरी अझै राम्रो बनाउन सकिन्छ, विकास गर्न सकिन्छ भनेर त्यसरी लागेका छौँ भने श्रीनगरमा रहेको श्रीनगर पार्क छ, यसको लागि चाहिँ अब श्रीनगरमा भ्यू टावरदेखि लिएर छ, यसको लागि अब मास्टर प्लान बनाएर तानसेन नगरपालिकाले 3D नक्साहरू पनि निकालिसकेको छ र मोनोरेलहरू चलाउने, यसमा मिनी जूहरूको कन्सेप्टहरू ल्याएको छ। यसलाई चाहिँ गार्डनहरूको विकास गरेर कमसेकम पर्यटकहरू आउँदाखेरि आहा श्रीनगर भनेर चाहिँ एक दिन भुल्ने खालको वातावरण बनाउनको लागि तानसेन नगरपालिकाले पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यो पूर्वाधार तयारको लागि अब तानसेन नगरपालिका लागि परेको छ।